Happy birthday
ल happy birthday Saugat, happy birthday Saugat.
Birthday to you, happy birthday to you, happy birthday Saugat, happy birthday to you.
dear
ल अब ताली बजाउने सबैजना ताली बजाइदिउँ,
काट्ने
सबले ताली।
ताली ताली ताली। ल एकदम ह्याप्पी हो, फुक्नुहोस् फुक्नुहोस् हजुर। ल भनेपछि के छ त भन्दाखेरि यहाँ उल्टो भइरहेको छ हेर्नुहोस्।
ल
उल्टो हो,
मान्छे बित्यो भने चाहिँ बत्ती मार्ने बाल्ने, अब ह्याप्पी बर्थडेमा चाहिँ फु गरेर निभाउने
मार्ने बाल्ने।
होइन ननिभा भए नि हुन्थ्यो, केही छैन, ठिक छ।
है। त्यसले गर्दाखेरि अब हामीले
ए दियो बत्ती होइन नि त,
आनो हतार लागेको छ नि भन्नु पऱ्यो
अहिले त ल्याप
यो के छ त भन्दाखेरि हामीलाई
यो सकोस् भन्यो भने कतिखेर सक्ने हो?
होइन
संस्कार भनेको चाहिँ कसरी बस्छ नानी, जस्तो बाजे बज्यैले गरे त्यस्तै बस्ने हो।
दियो बत्ती होइन।
हिजो हामीलाई त्यस्तै सिकायो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो सौगात जुन नातिलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, हामीले जसरी तपाईँ आज कति वर्षमा पार गर्नुभयो,
फोटो खिच्यो जाऊ। 13 वर्ष पुरा,
13 वर्ष पुरा भएर 14मा जानुभएको छ होइन।
14 वर्ष।
अब जति तपाईँले यो वर्षभित्रमा जति प्रगति गर्नुभयो यसलाई अझै बढाउने, त्यो पनि के त कुशल काम चाहिँ, बदमासी होइन कि कुशल, त्यो बदमासलाई आजदेखि छोडिदिने र कुशल कुराहरू चाहिँ हामीले अगाडि बढाउने कोसिस गर्नुपर्छ होइन।
ट्याक्कै दिमागमा ल्याऊ है।
त्यो पनि तपाईँ कसको लागि भन्दाखेरि आफ्नो लागि हो नि त होइन। बाबा मम्मीले चाहिँ तपाईँहरूलाई एउटा जन्माउनु भयो होइन, 9 महिनासम्म पेटमा राखेर, त्यसपछि सानो बालक हुँदाखेरि के गर्नुभयो त होइन, बिरामी होला कि होइन, चिसो लाग्ला कि मेरो नानीलाई होइन भनेर चाहिँ देखाउनु भयो।
मेरो सकिन्न, यहाँ आशीर्वाद दिँदैछ।
तर अब चाहिँ तपाईँले के छ त, अब 13 वर्षको उमेर भनेपछि तपाईँले चाहिँ अब यसलाई होइन कुशल कुराहरूलाई चाहिँ वृद्धि गर्नु होला होइन त।
ल ठिक छ, ठिक हो।
अनि यता छ, अब यतातिर थोरै सोधौँ, तारा पुलामीजी हुनुहुन्छ होइन, तपाईँको छोरा आज 13 वर्ष पुरा भएर 14मा लागेको छ आजबाट होइन, के भन्नुहुन्छ छोरालाई?
जोगी भएर सन्यासी पाउला। ओहो पैसा हेरे होला। आउनु चाहिँ उसले त पत्तै बोकेको थियो।
छोरो सत्कर्ममा लागोस्, ज्ञानी बनोस्, असल
लागोस्, बिहान बनोस्,
भइगयो ठुलो मेरो त के पनि
बनोस्, घमण्ड नहोस् भन्न चाहन्छु।
नहोस्, हजुर भनेपछि लोभ द्वेष मोहलाई चाहिँ त्याग्नु पर्यो भन्नु खोज्नु भयो होइन त।
त्याग्नु पर्यो, बास शान्ति हुन्छ।
त्यति भएपछि आफै शान्ति हुन्छ, त्यही भन्न चाहनुहुन्छ।
हजुर।
अनि यता मम्मी के भन्नुहुन्छ सौगातको मम्मी छोराको लागि
ए म पनि त्यही हो, स्वस्थ बनोस्, दीर्घायु होस्,
है? दीर्घायु होस्, स्वास्थ्य
प्रगति गरोस्।
राम्रोसँग पढोस्, असल बनोस्।
बनोस्, स्वास्थ्यको लागि चाहिँ स्वास्थ्य चिजहरू खानु पर्यो होइन त।
हो सौरभ अहिले बेहोस होला।
यतातिर हाम्रो चाहिँ एकदमै हजुरआमा हुनुहुन्छ होइन,
बुढो पैसा गन्दा गन्दै
मलाई केही पनि आउँदैन।
हजुरआमालाई थोरै सोधौँ है। आज तपाईँको नातिको बर्थडे हुन त हजुरहरूको नाति हजुरको बर्थडेमा त गिठा पनि खान पाएन होला, तर अहिले यसरी केक तयार पारेको छ होइन।
म त
अनि यो यसरी नातिको उसमा चाहिँ यो होइन अब गिठाको ठाउँमा यसरी चाहिँ यो चक्लेट भएको आउँदा कति खुसी लागेको छ हजुरलाई?
मान्छे चाहिँ खाता बोकेर
मलाई खुसी लाग्छ
लागेको छ है। नातिलाई चाहिँ के नातिलाई के भन्न चाहनुहुन्छ हजुरले?
मनोज
नातिलाई चाहिँ होइन केही आशीर्वाद दिन के भन्नुहुन्छ,
जे मन लाओस्।
सिधा सिधा
होइन।
भनिदिनुहोस् त थोरै
अब ऊ के भन्नु, राम्रो गरेर पढोस्, राम्रो गरेर उँधो नजाओस् उँभो जाओस्, त्यही त
है।
शुभकामना।
भनेपछि राम्रो राम्रो गरोस्।
शुभकामना।
शुभकामना।
ल एकदमै उ छ। अब यतातिर ठुलीबा ठुली आमा हुनुहुन्छ, ठुलुवा हुनुहुन्छ यतातिर, ठुलुवा अलि अगाडि आउनुहोस्,
ठुलो भाषण लगाइदिने एक घन्टा त।
थोरै दिनु होला, समय उ छ, अहिले के खाने बेला भइसकेको छ। ठुलुवा फेरि फर्किनु भयो, सायद उहाँले के चाहिँ दिने विचार गरिरहेको छ आज छोरालाई, त्यो कुराहरू चाहिँ अझै सस्पेन्समा छ। पक्कै पनि ठुलै चिज
अरूलाई त के सोध्नु परेको
होइन, ठुलै चिज दिने विचार गरेको छ होइन। र म मेरो तर्फबाट पनि म के भन्न चाहन्छु भने नातिलाई होइन, हामी सबैभन्दा पहिले चाहिँ कुशल कुराहरू गर्नुपर्छ होइन।
ए हो,
कुशल कुरा भनेको चाहिँ हामीले शरीरले चाहिँ तिनवटा चिज गर्नु हुँदैन है।
दिनुपर्ने चाहिँ यो हो के झन्।
शरीरले चाहिँ हजुरले बुझ्नु भएको छ नि, तिनवटा चिज के के गर्नु हुँदैन? चोरी, व्यभिचारी र हिंसा, अरूलाई चाहिँ दुःख दिने, काट्ने, यातना दिने है, त्यो गर्नु भएन।
नरेश यता हेर्नु त।
त्यस पछाडि एउटा बोलीले चाहिँ असत्य कुराहरू गर्ने होइन, चुक्ली लगाउने, कडा वचन बोल्ने होइन, त्यसपछि गएर बकमफुसे कुराहरू नगर्ने होइन, त्यसरी मनमा चाहिँ गलत विचारहरू नराख्ने, अर्काको भत्कोस् बिग्रोस् होइन, नाश होस् होइन त।
जानु जानु 22 जानु।
अनि अन्धविश्वासमा भुलेर पनि गलत कुरालाई मेरै हो भनेर नबस्ने होइन। अनि मिथ्या दृष्टि छ अहिले 62 64 मिथ्या दृष्टि छ होइन, हो त्यस्तो चिजहरूमा चाहिँ नभुलोस्।
आमाबाउले भनेको मान्ने आउनुपर्छ नि अर्थ।
त्यसमा नभुल्नु भनेको के हो त? सुख प्राप्ति हुनु हो होइन। नचोरेपछि नठगेपछि पुलिसले लाँदैन, जरिमाना तिर्नु परेन, इज्जत डाउन भएन, अटोमेटिकली सुख आउँछ है।
प्याकेट हुनुहुन्छ फेरि
त्यति कुरा चाहिँ हजुरले पालना गरिदिनु होला है त।
प्याकेट छैन अरे, छैन अरे।
म रोशन राणा मगर बाजेको तर्फबाट चाहिँ यही नै दिन चाहन्छु। Happy birthday to you my dear Saugat Pulami Magarji है त। ल यतातिर हजुर अब यहाँ ठुलो बाको थोरै के छ, तपाईँले यसरी चाहिँ यो के दिन लाग्नुभयो तपाईँले यो
र अब यो बर्थडेको उपलक्ष्यमा चाहिँ अब यो हाम्रो चाहिँ परिधि शिक्षा
परियती शिक्षा उहाँलाई तपाईँले यो गलत दिँदै हुनुहुन्छ। उहाँलाई तपाईँले अहिले मोबाइल दिनुपर्छ होइन, मोबाइल दिनु पऱ्यो नि, तपाईँ तास खेल्न दिने हो, अब साथीहरू थुप्रो छ उहाँको, तपाईँले यसरी बिगार्नु पाइन्छ उहाँलाई?
चिल्लाएर पनि भयो गर्छ,
अब म चाहिँ के भन्छु भन्दा त हाम्रो स्कुल मात्रै पढेर नपुग्दो रहेछ होइन, विद्यालय पनि पढ्छ, यो बिहारको शिक्षा पनि पढ्नुपर्छ होइन।
बिहार ए हजुर
र के त भन्दा त हिन्दू सम्प्रदायमा चाहिँ भन्छ नि स्कुल पनि पढ्ने गुरुकुल पनि पढ्ने भने जस्तो हाम्रो चाहिँ विद्यालय पनि पढ्ने बिहारमा पनि पढ्यो भने चाहिँ त्यो चाहिँ एकदम सुनमा सुगन्ध जस्तो हुन्छ होइन।
ए ओहो, ल एकदम बधाई छ।
र म चाहिँ त्यही भएर यो किताब चाहिँ आज यो बर्थडेको दिनमा दिएको यो ठुलो बाको चाहिँ उपहार हो। यो चाहिँ होइन सुरक्षित राखेर योबाट चाहिँ होइन यहाँबाट चाहिँ कमसे कम पनि यो शिक्षाबाट पनि तपाईँको पिएचडीसम्म छ होइन।
सुरक्षित गर्छ।
र यो शिक्षाबाट चाहिँ पिएचडीसम्म गर्न सक्यो भने चाहिँ उहाँ चाहिँ एउटा संसारकै होइन
हजुर, संसारको बाबु बन्छ। यदि दिएन भनेदेखि चाहिँ आफ्नो छोरा मात्रै बाबु बन्छ।
संसारकै बाउ बन्छ। र स्कुल मात्रै पढ्यो भने चाहिँ छोराको बाउ मात्रै हो होइन।
हजुर, लियो भनेदेखि चाहिँ
तर यो शिक्षा पढेर चाहिँ अगाडि बढ्यो भने चाहिँ यो संसारको बाउ पनि बन्नेछ भन्दै
बाबु उहाँ बन्नुहुन्छ। त यहाँ त फेरि उहाँलाई गाह्रो हुन्छ होइन, किनभने त्यो लास्टमा त तपाईँको दैनिक बाबा आमालाई ढोग्नु भनेर चित्र पनि बनाइदिएको छ, त्यो त गाह्रो होला नि उहाँलाई, निधार खयालो जाला फेरि
झोरिहाल्छ नि बिचरा,
त्यो त अब होइन उहाँले नै अब त्यो
है,
बानी गराउँछ।
विचार गर्ने कुरा हो होइन।
बुझ्ने हो। ए
राम्रो नराम्रो भन्ने कुरा चाहिँ हामीले
भन्दै
उहाँले नै छुट्याउनुहुन्छ।
ए ल, एकदम साधुवाद छ, धन्यवाद छ। र पक्कै पनि हो, किनभने अहिलेको समयमा हामीलाई चाहिँ नैतिक शिक्षा अति नै जरुरी देखिएको छ। नैतिकता नभएको छ अहिलेको है, नैतिक भनेको कोसँग पनि छैन। त्यसले गर्दाखेरि यसमा चाहिँ पक्कै पनि यो नैतिक शिक्षा भनेर लेखिएको छ होइन। अहिले चाहिँ स्कुलमा पनि नैतिक शिक्षा हटाएको अवस्था छ। त्यसले गर्दाखेरि यो पक्कै पनि बाबुलाई चाहिँ एउटा मार्गदर्शन, आफू हिँड्नको लागि, बोल्नको लागि, कर्म गर्नलाई चाहिँ पक्कै पनि केही बन्ने छ भन्ने मलाई पनि लाग्छ। हजुरले उहाँलाई दिइदिनु हुनको लागि एकदम हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मानपूर्वक चाहिँ हाम्रो सौगातले स्वीकार गरिदिनु भएकोमा ताली बजाइदिएको छु। ताली ताली, ल यसलाई चाहिँ बचाइराख्नु होला। ल एकदम ह्याप्पी बर्थडे। ल अब भने तपाईँले केक काट्नुपर्ने हुन्छ है त।
ठुलो मम्मीले नि के लगाइदिन्छ भन्ने थिएन।
यतातिर आउनुहोस् है अब।
आउनु
ल ल आउनुहोस् त।
ठुलो मम्मीको पाला
आज त ढेँडो
ल हजुर, ल अब हामीसँग यहाँ ठुलो मम्मी आउँदै हुनुहुन्छ।
ढेँडो लाग्छ गालामा सौगात पाला।
उहाँ हुनुहुन्छ विद्या पुलामी मगर। उहाँको नामै विद्या होइन, विद्याले चाहिँ एकदमै सम्पन्न हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले पक्कै पनि केही न केही विद्या त दिनुहुन्छ होइन।
खोइ त केक काटेको छैन त है।
होइन केक अहिले उ गर्ने।
पहिले माटुले माइजूलाई नि
ल तर मैले चिनी किन्दाखेरि हामीले हामीलाई लकी पऱ्यो है।
ल है, ल सुखी होस्, निरोगी होस्।
ल ठुलो मान्छे हो, राम्रो गरी पढ्नु।
ल अब भने हाम्रो अब यसलाई उ गरौँ, त्यस पछाडि केक काटेर पहिले चाहिँ के छ, यो केक चाहिँ हजुरको नाममा काटिसकेपछि यो पहिले बुवा आमालाई खानिदिने हो कि
केक काटौँ अब।
अब
त्यसपछि बाबा आमाले, किनभने तपाईँलाई जन्मदिन पहिले त उहाँहरूलाई thank you भन्नु पऱ्यो नि त होइन है।
सृष्टिकर्ता यदि हुँदैन थियो भने
ल धन्यवाद भनेर उहाँहरूलाई खुवाउने हो तपाईँको नामबाट उहाँहरूलाई।
माइला मामालाई
ल ल काट्नुहोस् त, ल ल ल
लैबाट सुरु गरौँ।
लु लु लु
काट्नुहोस्, ल ल काट्नु, ल
ल काट काट काट्न काट
काट्ने
होइन त
ल
त छोराले हो नि,
सर्ट गर्न,
होइन तैँले नि दाबी गर्छ
ल फेरि पनि
छोराले काट्ने होइन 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 होइन,
ठिक्क ठिक्क काट्न।
त्यो आउँदैन आउनु
म त रोगी छु नि त, त्यही भएर भने
त्यसलाई तिनतिर गरेर होइन, यस्तो
होइन, कत्रो कत्रो गर्ने आउनु न तपाईँ।
अलिकति सिकाइदिनुहोस्,
थोरै थोरै थोरै
यहाँ यो एउटा छ नि, यो र योमा बिचमा गर्न, यतापट्टि यतापट्टि गर के।
एउटा काट्नु
हो ढङ्ग पनि चाहियो के
सिक्नु पर्यो, सिक्नु पनि के सिक्नु, बच्चा बिचरा बच्चैदेखि काटेको छैन, तलैसम्म
छड्के गरेर काट्ने। काट्नुहोस् काट्नुहोस्, टक्कै तलैसम्म काट्नु।
तलै काट्ने
अब यताबाट यस्तो गरेर त्यो फुललाई बचाएर हो छिन्ने गरेर है।
सबैलाई फुलाउने रहेछ।
ल हजुर, ल त्यो चाहिँ अब मम्मीलाई दिनुहोस् पहिले, मम्मी बिना त तपाईँ आएन, बाबु भएर काम छैन। ल
हो
ल न मामाले खुवायो त
खुवाइदिनु, ल
मलाई हाँसो है,
बाउ नहुँदा नि हुन्छ
माइजू,
मैले कसरी खानु
बरु, चलाक छ भने त है।
ल समाइदिनु होला। ल अलिकति त्यसैबाट छ नि, त्यसैबाट अलिकति खुवाइदिनुहोस्
त्यसलाई पनि खुवाइदिनु न अलिकति।
लगाइदिनु पनि पर्ने होइन र, मैले खाएँ भने
ल यति धेरै त
अलिकति। हजुर
ल
नलाउने यार,
ल
यो सेतो चाहिँ लगाइदिनुपर्छ अझ।
सब सेतो भयो आज, मान्छे सेतो, कत्ता सेतो,
ल नाकको टुप्पामा
मैले खुवाइदिने है,
टी सर्ट सेतो।
खुवाइदिनुहोस्, अलिकति।
नाको टुप्पामा पनि लगाइदिनु पऱ्यो हो।
यता पनि सोर्ने नि।
लु
बुढा भए त खान्थ्यो होला बिचरा,
ल
बढी नै भइहाल्यो त।
ठुलो भयो।
ल ल thank you मम्मी भने खोइ त।
मै त अलिकति भयो माइजूले
Thank you mummy.
ल ल अब बाबालाई दिनुहोस्।
अहिले
ल बाबा उहाँ साह्रै पिर गरेर बस्नु भएको छ है है।
जोसमा पऱ्यो अरे मामा झन् बेहोस।
बिचरामा के अरे आमालाई पहिला दिन्छु
मलाई यो
मेरो गलामै लाग्यो
दाबी गर्छ भनेर चित्त दुखिरहेको छ।
थोरै होइन पुग्ने होइन पिठो कहाँबाट ल्याएको थियो?
नखाने तपाईँ?
तिनीहरूले अस्तिको पिठो मलाई त धेरै आएछ।
सिम टिपेर पकाउँछ
हो त्यो खुवाइदिनु हुन्छ।
औँसी बेला आउने भनेर।
ल ल ल, छोरालाई पनि खुवाइदिनु होला।
छोरालाई पनि खुवाउनु पर्यो नि।
ल ल, thank you बाबा भने खोइ त।
Welcome बाबु।
ल अब हजुरआमालाई, आमालाई ल हुन चाहिँ अब आमाले साह्रै पिर गरेको छ। म सबभन्दा सृष्टि गर्ने त मै हो, पहिले मलाई बिर्स्यो भनेर उ गर्नु भएको छ। तपाईँको सबभन्दा प्राथमिकता चाहिँ पहिले बाबाआमा, त्यस पछाडिबाट हजुरआमा है। पहिले पनि पहिले आफू स्वास्थ्य हुनुपर्छ होइन, त्यसपछि हजुर ल ल ल लिनु होला र त्यहाँ नातिलाई पनि अलिकति खुवाइदिनुहोस् त्यसबाट है।
बिहा खाएकै।
आज राम्रो सेलिब्रेट भएको छ है यो अरूले पनि सिक्न पाइन्छ।
खुवाइदिनु नातिलाई।
ल ल ल ल, अब अरू यतातिर ठुलो बाबालाई लु त। ल
त्यही काटेर चट्ट काटेर लु।
यो चाहिँ अब के गर्नु पर्यो भने हजुर, हो त्यो काटेर
जेठो आउने हो कि
यहाँ यतापट्टि केक देखाउनु नदेखाउनु हजुर?
केक नदेखाउनु पाइ आँखा लाग्छ फेरि।
के झन् ओरिजिनल केक।
केक ल ल ल, ह्याप्पी बर्थडे टु you. ल खुवाइदिनुहोस् हजुर। ल
ढेँडोले पुग्दै पुग्दैन। केक त परेछ।
ल ल एकदम ल ल, अब यता आउनुहोस् त। मङ्गल होस्, शुभ रहोस्।
यो लेक्सीलाई नि खुवाइदिउँ त केक। ल लेक्सी ल ल
त्यति सुनेर
ल
यत्रो खान्न म, जुठो नगर्ने म त्यत्रो थोरै
खानु खान्छ, छोराले खान्छ। ल त्यहाँबाट खुवाइदिनुहोस् अब छोरालाई।
सौगातलाई खुवाइदिनु
फुल टिपेर खुवाइदिनु।
अब यो जुठो
त्यो नचाटै त चाट्नु पाउँदैन त्यहाँ लास्टसम्म।
Welcome भन्नै आउँदैन मलाई।
भनिसक्यो।
भन्न आउँदैन
आउँदैन भनेर चाहिँ भनिसक्नु भयो कि।
ल ल, यता यता त्यो अरू दिनु, म लास्टमा खान्छु। यता यता यहाँ दाइलाई दिनु।
आन्टीलाई चाहिँ प्लेटमा ले।
होइन, हातैमा हुन्छ। होइन, हातैमा हुन्छ सौगात।
प्लेट लिन गर्छ
किन भुरै हो नि त।
ल thank you दादा।
Thank you दाइ।
एकदम। यहाँ खोइ त यो ए भदै।
ए तपाईँ जानु।
होइन, लिनु, म यहाँ क्यामेरामा लिनु।
होइन, ल ह्याप्पी बर्थडे सौगात। जन्मदिनको शुभकामना, उन्नति प्रगति, राम्रो पढ्नु, ठुलो मान्छे बन्नु।
राम्रो
चेन्ज छ 500 3।
खोइ ल्याए प्लेट छैन है खै त।
ल अब हामी लगभग उ छ एकचोटि उहाँहरूलाई
म त अघि चाटेको हात होइन, अनि धुनु भनेर गएँ कि जुठोमा त के प्लेट खोजेर ल्याउनु
होइन, पर्दैन, यहीँ खाइहाल्छु नि म। अनि मामाले खाएको खै त?
मैले खाइसकेँ।
हो
बाजेलाई खोइ, बाजे त भित्रतिर जानुभयो त।
ल मेरो मगर आउँछ।
आउँछ आउँछ।
ल happy birthday to you, happy birthday to you, happy birthday my dear Saugat, happy birthday to you. जोरले जोरले
कतिले पऱ्यो क्यारे मासु।
ल यो
खुवाइदिनु पर्ने होला।
खुवाइदिनु पर्छ।
हो त्यसरी हो कि।
ए म त गाला मात्रै दल्दी त खुवाइदिनँ।
खुवाइदियो।
आफैलाई खाने हतार भयो क्यारे।
होइन होइन, गालामा दल्यो भने ठिक छ। होइन मैले फुवाजीलाई पनि खुवाइदिनु भने।
हजुर यो चाहिँ क्रिमले चाहिँ यस्तो जुन लगाउँदाखेरि चाहिँ यो सबै राम्रो हुन्छ अरे कि फेस है।
फेस
अलिकति आँखा पनि राम्रो हुन्छ।
बुद्ध जतिकै पऱ्यो।
है।
बर्थडे यसरी मानेको त थिएन, तर यसपालि मजाले माने त।
है
ए लु, यसलाई पनि दिनु पर्यो, लु यसलाई पनि दिनु पर्यो।
ल भयो, ल ल, thank you.
ल
अलिकति खाने गरेको पऱ्यो है।
ए हुन्छ हुन्छ, खानु खानु।
ल
लास्ट उठ्ने रहेछ यो कुकुर
अर्को बाँकी छ र कोही पनि छैन होइन?
ढेँडो पोसिलो म त हात धोएर आइसकेँ।
कुकुर। यो बाटोबाट उता कोही जानै
हो भने
ढेँडो खानलाई
हो
उहाँलाई खुवाउँ त,
भन्नु न एकछिन। ए तपाईँ के हतार गरे फेरि?
उहाँलाई खुवाउँ न, हामीले मात्रै खुवाएको त।
खुवाइसक्यो।
त्यो बाबालाई खुवाइदिउँ त उहाँलाई।
मैले खुवाइसकेँ हो।
खुवाइसक्यो हजुर, खुवाइसक्यो,
हो,
म खुवाइदिनु पऱ्यो हो, खुवाइदिन्छु।
खुवाइसक्यो।
खुवाइसक्यो,
भयो
अरूलाई मात्रै खुवायो होइन,
खुवाइसक्यो। अब पुग्छ त्यो। अब त्यहाँ फुपाजुलाई दे।
अलि अझ
अब
अलिक पप्पै काटेर खुवाइदिउँ न।
त्यसलाई पुगिसक्यो।
अलिकति खानु पुग्यो
मनोजलाई दिएन,
पुग्यो पुग्यो, मलाई पनि पुग्यो।
भयो अरे भयो अरे। ठुलो जानुहुन्छ होला।
फुपाजुलाई अलि दे.
भयो।
त्यहाँ हाम्रो सीता भान्जी, सीता भान्जी
खान्छ, आमाले खान्छ।
ले ले अलिकति ले,
मैले त पैसा पनि दिएन छ त है।
मैले पनि देखाइन।
कहाँ? सीता भान्जीले यत्र कहाँ खान्छ आमाले? सीता भान्जीलाई दिएन,
अलिकति दिएन, दाइ पनि खान्छ होला।
हजुर अँ
कति कत्रो आधी टाका खाँदैन भयो, म त भयो।
त्यहाँ ठुलो बाबालाई पनि दिएन।
लु म नि उपहार दिनु पऱ्यो,
त्यो सीता भान्जी
गिफ्ट छोरालाई।
ल ल, thank you mummy भनेर।
आमालाई थोरै
ल ल, हामीले चाहिँ आज यो जुन तपाईँहरूले देख्नु राख्नु भएको छ यो बर्थडे मनाउने तरिका भने चाहिँ वास्तवमा नर्मल्ली हो है। किनभने अहिले चाहिँ
ओहो,
टन्नै भइसक्यो।
बर्थडेको नाममा चाहिँ तपाईँको छ नि बियर खाने होइन, तपाईँको चाहिँ बियर खाएर चाहिँ मात्ने उ गर्ने त्यो भइराखेको छ।
खाने त्यता भान्जीलाई लिन,
त्योबाट चाहिँ हामी त्यस्तो संस्कारलाई चाहिँ हामीले छिराउनु हुँदैन।
खाइसकेँ मैले।
अरू नखाने भयो।
र अर्को कुरो के भएको छ त भन्दाखेरि बर्थडेमा प्रायः जस्तो तपाईँको गाउँघरतिर अहिले चाहिँ एउटा बिजनेस जस्तो भएको छ होइन।
होइन, खा, मैले खाइसकेँ।
20 किलो कुखुराको मासु ल्यायो भनेदेखि चाहिँ मैले 40,000 रुपियाँ कमाउँछु।
ऊ दाइले खान्छ ठुलो मामा खान्छ होला अलिकति।
किन त के हुँदो रहेछ त भन्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ अब बर्थडे मनाउन आउँदाखेरि चाहिँ तपाईँको त अब मासु भात खाँदाखेरि चिउरा खाँदाखेरि पैसा त हाल्नु पऱ्यो।
ऊ मनोजलाई चाहिँ त खाने होला। अनि
भान्जीको
कोहीले 400, कोहीले 500, कोहीले 300 हालेर यति हजार उठ्छ भनेर पनि प्लानिङ गर्दो रहेछ है। अनि त्यसले गर्दा त्यस्तो विकृति चाहिँ नहोस्। र हाम्रो नातिलाई फेरि पनि अन्तिममा ह्याप्पी बर्थडे भन्दै हामीले चाहिँ यो जुन बुद्ध धर्म सङ्घ र कुलको पितृले चाहिँ
बिर्स्यो कि भन्ने कि
ल यहाँ
तपाईँहरूको कुल पितृलेको अनुभवले चाहिँ तपाईँलाई एकदम कुशल मङ्गल रहोस् होइन।
दिदीले खानु ला खाइन खाइन न त्यो
र जुन बाबाले दिनुभएको छ यो परिणति शिक्षा होइन, यो शिक्षालाई चाहिँ तपाईँले पक्कै पनि लिनुभयो भनेदेखि यो नैतिक शिक्षा हुनेछ भन्न चाहन्छौँ
कहिले खाएको थिएँ त
खाएको छैन, हजुरआमा नदिनु।
होइन। अन्तिममा के भन्नुहुन्छ आजको तपाईँलाई यो जुन बर्थडे यहाँ दादाहरू सबै होइन, ठुलो बाबाहरू बाबा मम्मी भएर सेलिब्रेट गर्नुभयो, के भन्नुहुन्छ उहाँहरूलाई
त्यो झन् के उमेरी छ, ऊ त्यो
अब उहाँहरूलाई सबैलाई धन्यवाद गर्न चाहन्छु सुरुमा।
है? एकदम। अनि मम्मीलाई के भन्नुहुन्छ? मम्मीलाई त भनेर पनि नसक्ला, छोटो भन्नुपर्दा मम्मीलाई
अब मम्मीले के चाहिँ भन्नु छ
खानु भयो भने खानु
होइन, किनभने अब मम्मीको
मम्मीलाई thank you भन्न चाहन्छु।
किन जन्म दिनुभयो मम्मीले होइन, हजुरले जन्म नदिएको भए मैले संसार देख्नु पाउँदैन थिएँ होइन। त्यति मात्र नभइकन मलाई लुलो लङ्गडो होइन, मेरो अङ्गभङ्गहरूलाई चाहिँ त्यो हुन दिएन भएन
मम्मीले जन्मिनु भयो, मम्मीलाई धन्यवाद।
आइज
होइन। भित्रैदेखि नै एकदम thanks त भन्नु पऱ्यो नि त होइन, भित्रै मेन मनदेखि नै thanks भन्नु पऱ्यो नि त मम्मीलाई
पुरा ऊ रहेछ कि
पर्यो।
है। मम्मीलाई एकदम। अनि बाबालाई चाहिँ के छ भने बाबा भने चाहिँ सपोर्टिङ हो नि त होइन।
होइन उसँग
तपाईँलाई मम्मीलाई तपाईँलाई चाहिँ के छ त कमाएर ल्याएर दिने होइन, नाङ्गो भएको छ भनेदेखि लुगाहरू ल्याएर दिने, बाबा चाहिँ एउटा
घरि हाम्रो घरतिर जाउँला कि छुउँला लिएर जाने
यसले
सपोर्टिङ हो होइन।
सधैँ दुखी नआएर केही गर्दैन, नयाँ जाने।
सपोर्टिङ भूमिकामा बाबालाई हुन्छ। बाबालाई पनि के भन्नुहुन्छ बाबालाई
अब बाबालाई नि पहिला धन्यवाद भन्न चाहन्छु।
होस् होस्, छोडिदिनु त्यसलाई, लखटेपछि त्यो हिँड्दैन कि।
है, शिक्षाको लागि होइन, राम्रो कुशल कुराहरूको लागि चाहिँ
त्यसलाई भर्खर थाहा पाएको
होइन, केक खान आएको
मलाई जुन साथ सहयोग सपोर्ट गर्दै आउनु भएको छ त्यसको लागि चाहिँ विशेष विशेष Thanks बाबा भन्नुहुन्छ होइन त।
होइन, त्यो लेखीले देखिन।
ल, अनि मलाई चाहिँ के भन्नुहुन्छ बाजेलाई?
फेरि नजाँदा फेरि लेखीको बाटो कटेर जानु हुँदैन।
अब तपाईँले नि सुरुमा धन्यवाद भन्न चाहन्छु,
मान्छे भन्दा होइन।
हजुर एकदमै एकदम है,
तपाईँले यति धेरै ज्ञान दिनुभयो, त्यो नै अब धेरै हुन्छ।
आफ्नो आफ्नो एरिया कब्जा गरेर खाने।
यो चाहिँ एकदम अथाह ज्ञान हो, सम्पत्ति जस्तै हुन्छ हेर त।
लेक्सीले नि रिस गरेको थियो कि मैले त्यो केक दिएपछि खायो भनेर।
हुन्छ, त्यसलाई सुरक्षित गरेर राख्नु होला होइन। फेरि हामी अझै योभन्दा राम्रोसँग गर्नेछौँ अर्को साल। यसपालि चाहिँ थोरै ऊ मात्रै गरेँ, यसमा चाहिँ केही कमी कमजोरी भयो भने पनि तपाईँ दुःख नमान्नु होला है त।
आज मान्छे हजुरबाबाटै मागिन्छ
अय्यो।
ल ल, वन्दना, ल साधु साधु साधु।
बर्थडे एसएलसीको छुट्टी आउँछ।